पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी जुन चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ उदयमान छ, यो पार्टीले नै तपाईँको चाहिँ अहिले आम जनतालाई भोट हाल्ने निश्चित ठाउँ प्रदान गर्छ भन्ने मलाई विश्वास लागेको छ र आम जनताले भोट हाल्ने पार्टी खोजिरहेका छन्। अब कसलाई दिने? हिजो तपाईँको चाहिँ घन्टीलाई भोट हालियो, घन्टीबाट पनि एक नम्बर निर्वाचन क्षेत्रमा केही भएन। एमाले काङ्ग्रेसका चाहिँ मित्रहरूले पनि तपाईँको चाहिँ खासै केही गर्नु भएन र हिजो तपाईँको चाहिँ दुई तिहाईको सरकार हुँदा हुँदै पनि चाहिँ तपाईँको सरकार ढालेर जुन खालको चाहिँ वितण्डा मचाउनु भयो, यो उहाँकै तपाईँको चाहिँ कारणले जनता पुरै त्रसित छन्। जनताले वैकल्पिक चाहिँ तपाईँको पार्टीको चाहिँ खोज गरिरहेको छ र निश्चित रूपमा हामीले व्यवस्थित र सुव्यवस्थित तरिकाले हामी आम निर्वाचन क्षेत्रमा परिचालन हुन सक्यौँ भने निश्चित रूपमा प्रगतिशील लोकतान्त्रिक पार्टीले तपाईँको चाहिँ निश्चित रूपमा विजय प्राप्त गर्ने छ भन्ने विश्वासका साथ यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँ उपस्थित आम जनसमुदायमा म यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक तपाईँको नमन गर्दै मेरो छोटो स्वागत भाषण यहीँ अन्त गर्छु। हस्त नमस्कार।